फागुन 21 का लागि घोषित प्रतिनिधि सभा निर्वाचनमा विदेशमा रहेका नेपालीका लागि मात्रै होइन, स्वदेशमै अन्तर्जिल्ला मताधिकारको विषय समेत असम्भव देखिएको निर्वाचन आयोगले प्रतिक्रिया दिएको छ। शुक्रबार ज्ञापन पत्र बुझाउन आएको टोलीसँग आयोगका पदाधिकारीहरूले यस्तो प्रतिक्रिया दिएको स्रोतले बतायो। शुक्रबार पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ र केही जेएनजी अभियन्ताको टोली ज्ञापन पत्र लगेर निर्वाचन आयोग पुगेको थियो। आयोगले समयको अभाव र राजनीतिक दलहरूमा रहेको आशंकाले सिर्जना गर्ने सर्वस्वीकार्यताको समस्याले हाल यी दुवै विषय कार्यान्वयन गर्न असम्भव रहेको प्रतिक्रिया दिएको स्रोत बताउँछ। स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चितताको माग गर्दै जेएनजी अभियन्ताहरूले निर्वाचन आयोगका पदाधिकारीलाई ध्यानाकर्षण गराएका छन्। उनीहरूले निर्वाचनमा विदेशमा रहेका 20 लाख बढी नेपालीहरूको मतदानको ग्यारेन्टी सरकारले गर्नुपर्ने माग गरेका हुन्। जेएनजी अभियन्ता शिरीष शाहीले एउटा राजनैतिक दलले प्राप्त गर्ने मतभन्दा बढी नेपालीहरू विदेशमा रहेका र उनीहरूले मताधिकारको प्रयोग गर्न पाउनुपर्ने माग आफूहरूको रहेको बताए। आम नागरिकको लडाई हरेक नागरिकको मताधिकार सुनिश्चित हुनुपर्ने बताए। जेएनजी अभियन्ता प्रकृति ढकालले नेपाली अट्ने नेपाल ठूलो रहेको बताउँदै मत दिन पाउने अधिकारबाट वञ्चित नगराइदिन आग्रह गरेको बताइन्। स्रोत साधनको समस्या देखाएर सधैँ पन्छिन नमिल्ने उनको भनाइ छ। विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न नसके सडकमा आन्दोलन गर्ने चेतावनी उनीहरूले दिएका छन्। संसारमा 115 वटा भन्दा बढी देशले विदेशमा रहेका आफ्ना नागरिकको मताधिकार सुनिश्चित गरिसकेको दावी गर्दै नेपालले गर्न नसक्ने भन्ने नहुने उनीहरूको भनाइ छ। उनीहरूले अन्तर्जिल्ला मतदान र प्रवासमा रहेका नेपाली नागरिकको मताधिकारको विषयलाई लिएर आयोगलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। उसो त पछिल्लो समय नीति अनुसन्धान प्रतिष्ठानले दुवै विषयमा अध्ययन गरेको थियो, जसमा उसले दुवै विषय प्राविधिक र व्यवस्थापकीय रूपमा सम्भव रहेको निष्कर्ष निकालेको थियो। सँगै कार्यान्वयनमा भने प्रधानमन्त्री सुशीला कार्कीबाटै भूमिका आवश्यक रहेको औल्याएको थियो। सर्वोच्च अदालतले 2074 सालमा विदेशमा रहेका नेपाली नागरिकले मताधिकार प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको थियो, जसको हालसम्म पनि कार्यान्वयन हुन सकेको छैन। नेपाल विवेकशील पार्टीका अध्यक्ष सन्तोष घिमिरेले विदेशमा रहेका दूतावास नेपाल सरकारकै आधिकारिक निकाय भएकाले त्यहीँबाट मताधिकारको अवसर प्रदान गर्न सकिने बताए। उनी पनि ज्ञापन पत्र बुझाउने टोलीमा सँगै गएका थिए। 21 देशमा नेपाली दूतावास छन्। ती दूतावासले मतदान सञ्चालन गर्न तयार रहेको संकेत दिएका छन्। विदेशमा सक्रिय नेपाली राजनीतिक दलका समिति तथा संगठनहरू पनि मतदान प्रक्रियामा उत्साहित छन्। असम्भव भन्ने हुँदैन, उनले भने। उनी प्रमुख राजनीतिक दलसँग यसबारे निर्वाचन आयोगले सर्वपक्षीय छलफल गर्न आवश्यक रहेको बताउँछन्। पूर्व शिक्षा मन्त्री श्रेष्ठ बे जिल्ला मताधिकार सुनिश्चित नहुँदा अन्यत्र रहेका नागरिक र घर बाहिर बसेर पढिरहेका विद्यार्थी समस्यामा पर्ने गरेको बताउँछिन्। लोकतन्त्र जनताकै लागि हो। अहिले 25% भन्दा बढी मतदाता घर बाहिर छन्। उनी भन्छन्, त्यसैले निर्वाचन आयोग वा सरकारले अन्तर जिल्ला मतदानको अधिकार नदिनु भनेको मतदान नगर भनेको जस्तै हो। शुक्रबारबाट निर्वाचनका लागि 84 दिन मात्रै बाँकी छ। यही छोटो समयलाई आयोगले मुख्य कारण बताइरहेको छ। यसबाहेक विभिन्न दल र समुदायले पनि छोटो अवधि रहेकाले त्यसको कार्यान्वयन पक्षमा आशंका प्रकट गरिरहेकाले आयोग हिचकिचाएको स्रोत बताउँछ। यसैबीच निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक तर्फको निर्वाचनमा भाग लिने दललाई निर्वाचन चिन्ह प्रदान गरेको छ। मंसिर 21, 22 र 23 गते गरेर 3 दिनको समय सीमाभित्र समानुपातिक तर्फको निर्वाचनमा भाग लिनका लागि निवेदन दिएका दलमध्ये अन्तिम रूपमा कायम हुन 100 दललाई विभिन्न 93 वटा निर्वाचन चिन्ह निर्वाचन आयोगले प्रदान गरेको हो। 2079 को प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक तर्फ प्राप्त गरेको मत संख्याको आधारमा क्रम संख्या र निर्वाचन चिन्ह प्रदान गरिएको हो, जसमा पहिलो नम्बरमा नेकपा एमालेको सूर्य, दोस्रोमा नेपाली कांग्रेसको रुख, तेस्रोमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको 5 कुने तारा, चौथोमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको घण्टी र पाँचौंमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको हलो रहेको छ।